हेलो अनि नमस्ते सबैजनालाई। म तपाईँको एलिस बानिया र सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज धेरै पछि भ्लगमा आएको छु अनि कतै गएको छैन, नभए भ्लग बनाएर हाल्थेँ। त्यसैले आज म हजुरको लागि त्यो डाँडामा, जुन त्यहाँ त्यो डाँडामा जाँदैछु। त्यो डाँडाको नाम टाइगर टप भन्छ त्यसलाई। भिडियो नहालेको धेरै भइसक्यो, त्यसैले म टाइगर टप जाँदैछु र हाम्रो टोलमा चाहिँ बिहे हुँदैछ है। भोलिको बिहे छ। खसी चाहिँ बवाल बवाल लिएर आछन्, ठुल्ठुला खसी। त्यसैले खसी काट्छन्, भोलि बिहे छ र म अब जान्छु होला। पानी पनि पर्ला छ, चट्ट चट्ट बनाएर छोटो मिठो भिडियो बनाएर आउँछु है। भेटौँ भेटौँ साथीहरू। म चाहिँ यहाँ टाइगर टपको तल आइसकेँ र म एक्लै आएन, हाम्रो सन्जोग भण्डारी पनि साथमा हुनुहुन्छ र यो उकालो चढ्नु पर्ने हुन्छ। म देखाउँछु, बुल्ट्यो भने कन्टेन्ट हुन्छ होला नि। यहाँ चाहिँ खतरा त्यो सिक्लेस जाने रोड देखिन्छ यहाँबाट है। मैले गेस गरेको यतैबाट हो जस्तो लाग्थ्यो। अनि यहाँबाट सरर जाने, पानी पर्न लाग्यो, यता हिमाल छ, अहिले देखिँदैन। र हाम्रो सर चाहिँ उहाँ गाउँ जानुभएको थियो। गाउँ गएर चाहिँ खुट्टा राम्रो काम खुट्टा मड्काएर सड्काएर आउनु भएको छ। र यहाँबाट बुढी बजारको नजारा खतरा देखिन्छ। तालहरू टन्नै छ यतातिर, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। र दिनभरि घर बसेर औडा भएको छ, अनि त्यही भएर यसो फ्रेस भइदिउँ भनेर, हिमाल नदेखे नि फ्रेस भइदिउँ भनेर आइदिएको हो। के के हुन्छ हेर्दै गरौँला, हेर्दै गर्नु होला। अहिलेलाई एकछिन बाई बाई। फाइनल्ली हामी चाहिँ माथि चढिसक्यौँ। र म ए खतरा देखिन्छ त यार है।
फोहोर रहेछ यार। एयरपोर्ट खतरा राम्रो रहेछ।
यहाँबाट चाहिँ एयरपोर्ट इन्टरनेसनल बनाउने भनेको तर भएन। अनि यहाँ डाँडा हेर्नु कस्तो दामी छ, ओए खतरा। त्यसै त आउनु कि एलिस डन यतातिर काम भइरहेको छ। मलाई जहाँसम्म लाग्छ सिक्लेस जाने बाटो मैले अस्ति नै एउटा दाइले सोधेको थिएँ, यहाँबाट सरर र जाने अरे कता हो त्यता पानीतिर। यहाँसम्म पिच छ, त्यहाँबाट छैन होला। अनि हामी अब यहाँ बस्छौँ। अब मैले यताको साइडको भाग देखाइसकेँ तपाईँलाई, अब म यताको भाग देखाउँछु। यहाँ चाहिँ खतरासम्म छ, सररै मस्तसम्म छ। अनि यहाँबाट ताल देखिन्छ एउटा एउटा दुइटा, त्यहाँ कतिवटा देखिन्छ हेर्दै गर्दा। साथीहरू हेर्न सक्नुहुन्छ ताल दामी। यहाँ एउटा छ, अनि यो खाल्टोमा एउटा छ, अनि त्यो खाल्टोमा एउटा छ, ऊ पर चाहिँ बेगनास छ। ए, उता पानी परे जस्तो देखिन्छ तर होइन, यो सब धुलो धुलो। अनि मस्त यता चाहिँ डाँडा अघि पनि देखाइसकेँ, काउ डाँडा वहाँ छ। अब म चाहिँ एक दिन यो डाँडामा जाने सोचमा थिएँ तर जाँदिनँ, बाटो देखेको छैन। अनि हामी अब दुई भाइ एकछिन गफसफ गर्छौँ, हाम्रो बेनतिरको खबर बुझ्छौँ सरसँग के छ कस्तो छ। धेरै ठुलो पोपट भयो भर्खर मलाई। मैले यहाँ हामी दुई भाइ बसेर टक्कै कति 10-15 मिनट गफ गरेको, त्यहाँ राखेर टाइम ल्याप्स बनायो भनेको भिडियो सोलो मोमा गइदिएछ। अब भएन बर्बाद, अब फेरि बनाऊँ भन्ने अल्छी लाग्छ। अनि अब बनाऊँ, अब गफ गरेको यसरी नै बनाऊँ भनेर चाहिँ हामीले चाहिँ अब यहाँ बसेर के नोटिस गऱ्यौँ भनेपछि यो गाउँ चाहिँ ठ्याक्क मल्ला छैन, मल्ला जस्तो देखिरहेको, तर आज चाहिँ क्वालिटी किन आएन भनेपछि घाम लागेन, त्यही भएर राम्रो आएन। तर यो चाहिँ ठ्याक्क मल्ला जस्तो छ कि यो गाउँ के थाहा छैन। हामी चाहिँ यसको अपोजिट टक्कै डाँडा छ, त्यहाँ तल छ। अनि यहाँ सट्टै होइन ठ्याक्क मल्ला जस्तो छ कि घाम लागेको भए बवाल देखिन्थ्यो यो गाउँ, घाम लागेन, त्यही भएर आज यहाँ राम्रो देखेको छैन। अनि हाम्रो यहाँ गफ चलिरह मजाले, घाटा लगाइहाल्यो, पोपट भइहाल्यो भर्खर। अब ए अनि एउटा कुरा चाहिँ यहाँ फोहोर चाहिँ लास्टै छ यार, व्यवस्थापन चाहिँ छैन है फोहोरको। ठाउँ राम्रो तर व्यवस्थापन छैन। प्लेन उड्यो तर यहाँ देखिँदैन किनकि प्लेन टाढा छ, तर अँधेरो टुङ्गालो लाखा।
त्यही हो, मस्त हेर्न सक्नुहुन्छ। आज पानी पर्ला जस्तो गरेको। खराए जस्तो गरिदियो। जिन्दगी जिन्दगी जिन्दगी, यहाँ बसेर वाक्क वाक्क परिसक्यो। यहाँ सिक्लेस जाने हो कि कता जाने रेस चलिरह, बाइकहरू यस्तो दौडिरह बाटो। अनि यहाँ अघि कौवाहरू उडिरहेको थियो, खतरा भिडियो बनाउँछ भनेर। अनि यहाँ टाइम ल्याप्समा छोडिदिएको, नबनाऊ होला भनेर छोडिदिएको, बिग्रियो। अब कौवाहरू नि उड्यो, भएन। अब मस्त हामी यहाँ गफ गर्ने, त्यही हो। ताल पनि देखिसक्यो, मस्त सरर घुमाउँ। झरिन्थ्यो होला, अल्छी लागिसक्यो। चलिरह। हाम्रो बाइक चाहिँ यो डाँडा मुनि छ। अनि अर्को कुरा मलाई धेरै खुसी लागेको चाहिँ हाम्रो निर्मल पूर्जा, म्याग्दीकै चल्दो बल्दो निर्मल पूर्जा एके निम्स दाईलाई चाहिँ बेनीमा स्वागत गरेछन्, सम्मान गरेछन्, सम्मान कार्यक्रम। त्यो चाहिँ मलाई बवाल लाग्यो। अनि हाम्रो म्याग्दीले चिनाउने अरू पनि मान्छेहरू हुनुहुन्छ, अरूलाई पनि यसरी नै सम्मान गरिदिनु होला, धेरै हुनुहुन्छ। अब उदाहरणको लागि निर्मल पूर्जा नै हुनुहुन्थ्यो, अनि विविध जङ थापा पनि हुनुहुन्छ, अनि हाम्रो अर्को महान साइन्टिस्ट, उहाँको नाम के रे भयो, महावीर पुन हुनुहुन्छ, सरी नाम भुलेँ। अँ म्याग्दीको अब म्याग्दी पर्वत त्यही भनौँ, म्याग्दीकैले स्वागत गरेन केही हुन्छ, सम्मान गरे पनि। तर हाम्रो निर्मल पूर्जा दाईलाई चाहिँ स्वागत सम्मान गरेर चाहिँ मलाई खतरा खुसी लागेको थियो। उहाँ पनि धेरै खुसी हुनुहुन्थ्यो। म भिडियो हेरेको थिएँ लाइभ, बेनी थिएन म, अनि कस्तो खुसी लागेको मनदेखि। सही हो, यसरी म्याग्दीले चिनाउने मान्छेहरूलाई सम्मान गरिदिनु होला सबैले। हाम्रो नेताज्यूहरू, नेताले त हेर्दैनन्, हाम्रो उमा युट्युबको लिस्टमा एउटा हुन्छ, त्यहाँ गएर कति एज ग्रुपकोले तिम्रो भ्लग हेर्छ भनेर त्यहाँ आउँछ कि एउटा। मेरोमा कति छ, 13 वर्षदेखि 17 वर्ष, अनि 17 वर्षदेखि 27 वर्षसम्मको छन्। त्यही हो, त्यहाँभन्दा बढी त अब हाम्रो नेताहरू छैनन्। 23 वर्षभन्दा माथिका सब नेताहरू छैनन्, बुढाहरू हो तिनीहरू, 80 हो। मेरो लिस्टमा छैन तिनीहरूले हेर्ने मेरो भिडियो, त्यही पनि कहिलेकाहीँ हेर्लान् राम्रो गरिरहेछ भने होइन। हामी चाहिँ झरिसक्यो सर। अब यहाँ त झर्नु पर्ने हुन्छ, तल गएर भेटौँ। माउन्टेन ड्यू डर के आगे जिते। ल ल ल, उहाँको चाहिँ एउटा खुट्टा भएको कि, त्यही भएर हो म पनि जानुपर्ने हुन्छ। हेर्नुहोस् डेन्जर छ यो बाटो, यी म लर्केँ भने मोटो मान्छे फेरि, ओ my God, खतरा पड्क्यो। वाउ, हामी आइयो। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। अलि एकछिन बसी भेटौँ। यो डाँडाबाट बसेर सरर यो बाटो झरेर यो साधनमा चढेर हामी अब घर फर्किँदैछौँ।
चिलाउने उठा रहेछ।
चिलाउने बुटो आयो।
बिचरा पानी नपाएर तोरीहरूका दिन्छ।
यस्तै हो, पानी पऱ्यो होइन, त्यो पानी परिदिनुहोस् भगवान् इन्द्रदेवले होइन, पानी इन्द्रदेव पानी पारिदिनुहोस्।
नपर असारमा पर।
अब पर हामी चाहिँ अब जान्छौँ, बाटोमा भिडियो गरायो भने हालिदिन्छु। सही हो। मलाई चाहिँ भिडियोको लागि भयो नि यस्तो छ जिन्दगी, पछि आउनु पर्ने भयो तलसम्म। हाम्रो अपाङ्ग साथीले भाइले चाहिँ बनाइदिन्छन् रे। हेर्दै गर्नुपर्छ। साथीहरू, यहाँ चाहिँ यस्तो कमेडी भयो, भिडियो गराउँछ भनेर है यहाँ चढ्न लाग्यो, भिडियोको चक्करमा यस्तो नराम्रोसँग लड्यो। हेर न हाँसेको यहाँ यस्तरी सिधै फिल्ममा जस्तो आया दुख्यो यार, फिल्ममा जस्तो यहाँबाट भ्यू खतरा देखिन्छ भनेर भएको रहेछ। हेलो एन्ड तपाईँहरूलाई म के देखाउँछु, म चाहिँ घर आइपुगेँ। हेर न, नलाउ न कस्तो रहेछ। र हामी घरमा आइपुग्यौँ र हाम्रो घरको जोन चामलिङ राई तपाईँ हेर्न चाहनुहुन्छ अब 3 2 1
तैत बिल्ला यार।
हाम्रो डन चाहिँ बिरामी भएर सुतिराख्नु मस्त 3 दिन भयो। ए यता चाहिँ
CR7 होराको बिहा गर्नुहोस् र
CR7 होराले मलाई निम्तो गरेको थियो, तर म जान पाइनँ।
चस्मा लिएर आउँछु भनेन।
सरी साथी, नरिसाउ, मेरो बिहेमा तिमी ढुक्क आउनुपर्छ।
फर्काउने आउँथ्यो।
र जोन चामलिङ राई देख्न सक्नुहुन्छ।
हामी डुल्न गएको,
अब
जाने हो म।
लिएर आउँछु भनेको छ, त्यसै भने लिएर
रमाइलो भइरहेको छ घरमा। सट्ट बाह्रमा
होइन क्या, अर्को छैन।
छैन, अर्को
चस्मा लाग
छ क्या, ल्याउ न यस्तो एउटा ल्याउ न।
छैन, यही एउटा हो क्या।
आधी आधी गरौँ, माथि सकेर क्या, आधी आधी गरौँ न त।
30 रुपियाँ चाहिँ छैन तसँग।
होइन क्या, आधी आधी। ओ स्केलले त, स्केल कति 30 सेन्टिमिटर हुन्छ होला।
ननी साबुन छैन हामीसँग।
15 तिम्रो राख, 15 मलाई ल्याउनु त। त्यसलाई बिचमा चट्ट काट त, पट्ट काट।
बा
यहाँ चाहिँ अहिले लाइट झिकझिक गर्छ।
आँखाले टोकेर बस्ने मैले टक्कुले रहेछ।
गयो।
मोज छ, सुती सुती खान पाइयो।
दुई दिन आउँदैन गरी म तिमीलाई नआउनु।
अँ बिरामी भएपछि म गाइज म भ्लग गराउँदैछु, गाइज म भ्लग गराउँदैछु,
अब हुँदै आउँदा त डल्लै कता गर्ने के गर्ने
होइन, पुरा यसो यसो गरेर एकैछिनमा सकाउँछस् र।
होइन, त्यो त त्यो सानो भएपछि खस्छ त्यसलाई राख।
गाइज म भ्लग गराउँदैछु।
म ल्याउँछु क्या।
सानै त सुतेको हो।
ए यहाँ त्यो भएर यहाँ भाँचिन्छ, यहाँ भाँचिन्छ, हेर
तँलाई बेलुका म खाना दिन्न।
अघि मैले टेप लगाइदिएको थिएँ त्यहाँ।
यस्तो भाँचिन्छ अनि हेर हेर
डिस्कस मेरो चाहिँ आँखामा के पऱ्यो हेर्नु,
यता सुतेर हुन्छ त काहीँ।
रातो भयो।
रातो भयो भर्खरको भर्खर।
तँलाई बेलुकी खाना छैन। एलिस, तिमीलाई र मलाई बिहान त्यो उसले हुन्छ है, त्यो चाउली र उसले के अरे तरकारीले
किरा पऱ्यो होला।
त्यो के आएर भाँचेको
एकछिन है आँखा हेरिदिनुहोस् त गाइज, एकछिन म आँखा
सबै कुरो अनि यहाँ पऱ्यो फेरि। त्यो झिका त ल।
है ए कठोर बग।
आँखाले चेताउनी होस् क्या।
साथीहरू मेरो आँखामा हेर्न सक्नुहुन्छ के हो र छैन है, ए किरा हो के अरे डाइनोसरको बच्चा पऱ्यो रहेछ।
माथि टुप्पोमा हेर न।
डाइनोसरको बच्चा मेरो आँखामा पल्छ आएको र आँखा रातो
बाबुले खाना थाया कि नै थाया?
थाया थाया जुस खाया, जुस खाँदैछ, जुस खाँदैछु।
थाया नि। ए बराइ यत्रो अब सानै उमेरमा यस्तो भएपछि बाबु चस्मा लाउ त, कति देखिन रहेछौ? ओ मान्छे राम्रो हो कि कपाल राम्रो हो कि
धेरै नरेन ए
चस्मा राम्रो हो कि?
चस्मा राम्रो? ओहो बाबु खोल्टीमा हात हाल, यता हेर त एकचोटि। आहा नि जुस खाइदेऊ ल एकचोटि। ओ खुसी नै खुसी छौ त नि बाबु।
धेरै धेरै नरेन म ट्राई गर्दिनँ देखाउन।
रोजिना रोजिना खाना ज्ञानी हो नि,
अब चाहिँ टक्क खानासाना बनाउनु पर्छ अनि खानुपर्छ।
नौ त जा,
कसो खान्दिनँ र भात बसालेको
म दिन्न तँलाई खाना।
ल हाम्रो भ्लग चाहिँ झगडासँगै सकिने भयो आज। र हाम्रो यहाँ खाना बन्दैछ मस्त चतर चतर पारेर पापड सापड मस्त हुन्छ।
केरा खानु पानी होला नि।
ल यसै गरी आजको गाइज म भ्लग बनाउँदैछु, कतिचोटि भन्नु म दिएँ कि डायलग दिएँ मैले। र आजको भ्लग यहीँसम्म छ, भ्लग लामो भइसक्यो। अनि अघि चाहिँ महावीर पुनको ठेगाना चाहिँ हल्का गडबड भइरहेछ, त्यस चाहिँ गाली नगरिदिनु होला। र यसै गरी भ्लग लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब गर्नु नभुल्नु होला। र हाम्रो बाबुलाई चाहिँ ठिक हुनेको धेरै धेरै आशीर्वाद दिनु होला।
ठिक हो नि, धेरै धेरै शुभकामना दिनु चाहन्छु क्या।
र यसै गरी हामी तिन भाइबाट चाहिँ अहिलेलाई
गेट वेल के रे, के भन्छ त्यो?
म नि भन्दिनँ
Get well soon, get well soon.
हँ? त्यो गेट वेल सुन, त्यो गेट will सुन होइन,
के
Will होइन।
well get well soon.
well हो क्या, वेल हो क्या?
Yes sir.
Yes ल, त्यही भएर हामी स्वास्थ्य लाभको
Get स्वास्थ्य लाभको एकदम कामना, धेरै धेरै
भन्दै हामी आजको भ्लग एन्ड गर्छौँ। Bye bye, see you next vlog.